आमाहरू सुन्नु के, तपाईँहरूको छोराले तपाईँले भनेअनुसारले बिहा गरेन, विदेशी केटीलाई बिहा गर्यो, आफ्नो जातको बिहा गरेन, कुल खानदानको चाहिने नाम फाल्यो भने आश लगाइरहेछ नि। अनि तपाईँहरू कुरेर बिहान बेलुका प्रार्थना गर्नुहुन्छ के छोरोको डिभोर्स गइदियो, तपाईँको त्यो बुहारी भनौँ केट छोरो बुहारी त तपाईँले मान्नुभएकै छैन होइन, छोरोले मन पराएर बिहा गरेको केटी कोहीसँग भागिदिए हुन्थ्यो, छोरोले छोडिदिए हुन्थ्यो, बरु नाति नातिना चाहिँ फेरि आफैलाई चाहियो के। अनि त्यसपछि मैले फेरि पञ्चे बाजा बजाएर धनी जो भन्यो त्यही बिहा गर्न पाइन्छ भनेर चाहिँ सपना बुनेर बस्नु भएको छ नि। बिहानै दिउँसो बेलुका गाउँघरमा ए मेरो छोरोको त बिहा गर्ने हो, तिनीहरूको डिभोर्स हुन लागेको छ, तिनीहरूको त यो त्यो भनेर लाएर बुहारीलाई पनि दुःख दिने के, जगल्ट्याउने, नराम्रो भन्ने, कुटपिट गर्ने होइन। यदि तपाईँहरूको त्यस्तो सोचाइ छ भने तपाईँहरू चाहिँ एकचोटि मनोचिकित्सकलाई गएर भेट्नुहोस्। किन भन्नु न, तपाईँहरूको चाहिँ धेरै समस्या रहेछ के भावनात्मक रूपमा। आफूले भने जस्तो सबै कुरा हुनुपर्छ भन्ने, आफ्नै नियन्त्रणमा सबै कुरा हुनुपर्छ भन्ने, त्यो पनि एक खालको मानसिक रोग हो के। तपाईँले आफ्नो बुढालाई त दुःख दिनुभयो दिनुभयो, बच्चाहरू हुर्किँदाखेरि तिनीहरूलाई दुःख दिनुभयो दिनुभयो, सोध्नु त तपाईँको बच्चाहरूले तपाईँलाई कसरी सम्झिन्थ्यो भनेर, कति झगडालु स्वभावको, सधैँ कुट्ने पिट्ने, अरूसँग तुलना गर्ने, यो गर्ने त्यो गर्ने, यसो सोध्नु त तपाईँलाई कस्तो आमा भनेर सम्झिन्छन्। कहिले मिठो बोलेर होइन, आफूलाई चाहिएको बेलामा चाहिँ चेपारो पारेर लप्रक्क गर्ने खालको, अरू बेला चाहिँ नि यस्तो उस्तो भनेर दरक पिटेर होइन, एउटा चाहिँ गतिलो अर्को अगतिलो गरेर तपाईँको छोराछोरीले किन चाहिँ अर्को बाहिर बाहिर बिहा गरे, तपाईँबाट कता कता टाढा टाढा भागे भनेको थाहा पाउनु भयो किन भनेर तपाईँकै बेहोराले हो के। रोग लागेको छ, रोगको उपचार गर्नुपर्छ, हाम्रोमा चलन छैन। त्यत्तिकै पीडित भएर रोगी भएर बस्नु हुँदैन के। त्यो छोराछोरीलाई गरेर खाओ आफ्नो भनेर छोडिदिनु। तपाईँ पनि कति वर्ष बाँच्नुहुन्छ र, के चाहियो आफ्नै जातको यो त्यो भन्नु पर्दैन के। मान्छे हो, मान्छेलाई बिहा गरेछ सक्यो, आफ्नो गरेर खा भनेर भन्नु त कता कता बिहानै दिउँसो बेलुका मलाई भन केही कुरा भन्यो भने छोरछोरीले मलाई नै भएन, मेरो कुरो बुझ्दैन, मैले कति दुःख हुर्काएको भनेर तपाईँले भन्नुहुन्छ नि, नक्कल गरे जस्तो भयो। तर साँच्ची नै त्यस्तो हुन्छ क्या, छोराछोरी धुरु धुरु रोइरहेको हुन्छ, त्यो छोराछोरीको आँसु लाग्छ क्या तपाईँहरूलाई। नाति नातिनालाई अब कसैको घर बार बिगार्नु भनेको त नराम्रो हो नि, तपाईँलाई त्यसको मतलब छैन, मतलब छैन। आफ्नै घमण्ड ठुलो छ, आफ्नै घमण्ड ठुलो छ, त्यो कुरो चाहिँ त्याग्नुहोस् है। हाम्रो कति धेरै नेपालमा डिभोर्स किन बढिरहेको छ थाहा छ? त्यही भएर हो। बाबाआमाले आफूले भने जस्तो गर्न खोज्छन्, छोरछोरीले होइन भने जस्तो हुन्छ, त्यसैमा किन बसिराख्ने भने जस्तो हुन्छ। अब अर्काको छोरीले पनि त्योभन्दा किन म त्यस्तैबाट हुर्केर आएको, म किन त्यस्तो सहने भन्ने हुन्छ। त्यही भएर बाबाआमा नातेदारको कारणले चाहिँ नि धेरै डिभोर्स भइरहेछ क्या अहिले। केटाकेटीहरूमा द्वन्द्व चाहिँ नि, ए मेरोलाई हेपियोस् भन्ने, उसलाई उसलो भन्ने, तपाईँहरूले आगोमा घिउ थप्पा थप्पै गर्नुहुन्छ। तर तपाईँलाई रोग लागेको छ कि एकचोटि चचाउन जानु है।